नमस्कार, म यहाँहरूको बिचमा एउटा छन्दबद्ध कविता सुनाउन गइरहेको छु। मेरो कविता यस प्रकार रहेको छ। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध प। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध सा। जहाँ सानो झुप्रो सडक बिचमा हुन्छ टहरा, त्यही दुखी मान्छे कठिन पलमा बाँच्छ बिचरा। यी सानै झुप्राका सुख सयलका मार्ग म खनु, म प्यारो यस्तै बिर्सन नसकिने मानिस बनु। म प्यारो यस्तै बिर्सन नसकिने मानिस बनु। जहाँ भोका नाङ्गा गरिब जनता रक्त कणमा, नयाँ धरती खोज्दै तन मन दिँदा जागरणमा, त्यही छाती थाप्दै जनसँगसँगै मै पनि लडौँ। म योद्धा यस्तै बिर्सन नसकिने मानिस बनु। म योद्धा यस्तै बिर्सन नसकिने मानिस बनु। त्यसै के छल्किन्थ्यो नयन भरियो आँसु मनको, त्यसै के पोखिन्थ्यो रगत पसिना आज जनको। यिनै पीडा बोक्ने गरिब जनको मित्र म बनु। म त्यागी यस्तै बिर्सन नसकिने मानिस बनु। म त्यागी यस्तै बिर्सन नसकिने मानिस बनु। जहाँको सत्ताले दुखित जनमा हुन्छ जलन, जहाँ काला काला असुरहरूको चल्छ चलन, त्यहाँको माटोमा असुरहरूको खाडल खनु। म राम्रो यस्तै बिर्सन नसकिने मानिस बनु। म राम्रो यस्तै बिर्सन नसकिने मानिस बनु। कतै होचामाथि दमन ननिको चल्दछ भने, कुनै निर्धाको त्यो हकहित कतै ढल्दछ भने, यिनै निर्धा होचा जनबिचबाटै क्रान्ति म गरौँ। म मर्दा यस्तै बिर्सन नसकिने मानिस बनु। म मर्दा यस्तै बिर्सन नसकिने मानिस बनु। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध प। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध सा। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध प। प प सा रे ग प ग रे प ग रे सा ध सा रे सा ध ध सा। धन्यवाद, नमस्कार।